Hello everyone, welcome back to my YouTube channel. It's me Dolma Bomjon. I hope कि हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु होइन। अनि मैले चाहिँ घरमा नै आमाको मुख हेरिसकेँ होइन। अनि भिडियो ल्याउन पाइनँ होइन, भिडियो त्यति गर्न पाइनँ। गाडीले उहाँ त्यो बनाएको चाहिँ मुख हेरेको चाहिँ भिडियो गर्न पाइनँ। अनि सो अब म चाहिँ वहाँनिर घर जाँदैछु, घरको मम्मीतिर हेर्छु। अनि मेन कुरो भनेको साथीहरू, हाम्रो आइतबारमा चाहिँ दामी मेला लागिरहेछ है। यहाँनिर चाहिँ हाम्रो आइतबारको मेन पेट्रोल पम्पमा मेला लागिरहेछ। आउने जति अब गायिका गायिकाहरू आउने जति चाहिँ यहाँनिर देखाइरहेछ। भरे भोलि आइहाल्नुहुन्छ होइन। पिङ सानो लागेको छ यसपालि चाहिँ, तर ठिकै छ होइन। अनि चट्ट यहाँनिर मेला हामी अस्ति आएको दिनमा, दिउँसो आएको थियौँ, यो उद्घाटनको दिन, त्यतिखेर ओपनिङ दिन आएको थियौँ, त्यतिखेर चाहिँ बनाइसकेको थिएन क्या। अनि अहिले चाहिँ बनाएर रेडी भइसकेको छ, अब आउनुपर्छ कुनै दिन होइन। अनि हामी चाहिँ यहाँ चोकतिरको पनि यसो माहौल देखाउँछौँ। एकदम भिड छ आज माता तीर्थ औँसीको दिन होइन साथीहरू। सबैजनालाई ह्याप्पी मदर्स डे एभ्रिवान। अनि मेरो छोरीले चाहिँ मलाई टिका लगाइदिएको अरे। आमा, पाखी नै लगाइदियो होला त हौ साराले त। कहाँ कहाँ लाग्यो? सबै छैन। कस्तो बनाइदियो गोरी, मम्मीको बोकेर गरे। यहाँदेखि लिएर तर यहाँसम्म आउने गरी लगाइदिएको थिएँ कि। यो। के भयो? एक्सिडेन्ट? त्यस्तै अब अहिले गाडी यता र उता गइरहेको हुन्छ, भिड छ होइन। हल्का अब त्यस्तो बेलामा डाङडर डुङडुङ भइहाल्छ।
के भएको?
हँ? स्कुटी, स्कुटी? ए, यहाँ चाहिँ स्कुटी स्कुटी ठोकिएछ है साथीहरू। अब अलिक ध्यान दिएर कुदाउनु पर्ने भयो साथीहरू होइन। अब रोडतिर यसो चाडबाडको बेलामा अब यसो ध्यान दिएर त, चाडबाडको बेलामा अब यसो ध्यान दिएर त कुदाउनु पर्ने हो। ओके साथीहरू, अब हामी चाहिँ घर गएर भेटौँ होला ल।
बनेको नि।
कुनामा छोरी पठाउनु भएको छ।
चुलेसीले निधार चाहिँ फेरि टिका लाग्ला नि।
बेमानी हुनु धेरै कमाउनु।
आपालाई चाहिँ?
तपाईँको पनि पालो।
आपालाई चाहिँ?
पहिले तपाईँको पालो।
छोडा।
खोइ, यहाँ भुइँ सोरेर होला फेरि।
अँ।
ल, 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 भाग्यमानी हुनु, धेरै पैसा
ल, ठुलो बाउलाई पनि नमस्कार त गरिदेऊ नि त अनि कमसेकम।
लागोस्। कपाल फुलेर कि
फुलेको छ त?
खुर्साको के सेतो बनाएको होला?
होइन, फुलेको।
झ्याप्पै यहाँ ढोक।
भुँडीले निहुरिनु हुँदैन।
म जन्मदिने त अलग्गै।
ल, भाग्यमानी हुनु, धेरै पैसा कमाउनु, सबैभन्दा दिन दशा नलागोस्।
खै तिमीले ढोगेको?
ल, सानाको पालि अब। छिटो।
भित्तीको अन्डा म समाइदिन्छु। लु, लु, कताबाट सुरु गर्ने? यताबाट हो कि?
आमाबाटै हो।
हँ?
हो कि?
लाज हुन्छ?
ऊ मामबाट।
छिटो।
भयो, यहाँ ढोक।
चस्मा लगाइरहेछ त नि, लाज छोप्नु।
ल, अन्डा पनि लु, ठुलो ठुलो हुनु ल, लु, भित्तीको अन्डा खानु लु। आहा। त्यही त।
पर्ने?
कस्तो देख्यो?
राम्रो देख्यो।
राम्रो देख्यो? साँच्चै?
पछि हेर्नु नि अब।
होइन, सधैँ गयो भने सधैँ पनि, किनभने गाडी घोडाको टुङ्गो हुँदैन।
एउटा आइतबार त्यहाँ भयो।
सेल्फी रोडदेखि।
आइतबार त्यहाँ भयो एउटा। अर्को
त्यो गाडीको बिचमा बस्छ दुइटाको।
अर्को सोमबार पनि देऊला तपाईँ। मङ्गलबार पनि देऊला।
ओके साथीहरू, अब हामीले चाहिँ घर आइसक्यौँ होइन। घर आएर चाहिँ अब यो फोटोसुट गरिसक्यौँ, मम्मीलाई पनि दिइसक्यौँ होइन। अनि हामीले चाहिँ अब के खाने भनेर चाहिँ सोच्दा सोच्दा गर्दा चाहिँ यहाँनिर एउटा ठुलो भाले छ। कति केजीको?
केलाई?
भाले।
भएको छ, पछाडि छ र ठाउँ भाग्नु। अन्त यहाँभित्र छिर पकाडिहाल्छ कि मान्छे छिर्छ त्यो पछि पछि।
कहाँ टोइलेट?
छोड्नु, छोड्नु।
छिर्दैन होला। अब यो भालेको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ साथीहरू। ओइ, शिर कत्रो रहेछ त्यसको त।
त्यो माइलाको भालेसँग जुधेर राम्रै शिरै च्यातेको छ।
56 भाले पो छ।
शिर त च्यातिएको रहेछ त।
हँ?
उड्छ होला हौ यो त आत्तिएर।
उड्दैन, पखेटा काटेको छ।
कताको?
यता कुनामा चाहिँ आयो भने समाउनु।
हातमै आयो, हातमै।
उड, उड नि त।
मेरो अनुहार ठुलो छैन।
ओए। कति किलो छ?
छ 3 केजीको।
आमामा, लु खाने खा। कत्रो स्वर हौ।
स्वर हेर कति लामो।
ला, ओए, ठुङ्दो पो रहेछ त।
टोक्छ त अहिले।
स्वर हेर।
3 केजी के को हुन्छ? 1.5 किलो, 2 किलो। खै खै त।
यहाँसम्म न।
2 किलो चाहिँ होला।
2 किलो चाहिँ पुग्छ।
म देखेर अन्दाज लगाइदिन्छु।
छ हौ, 2.5 केजी त।
यहाँ ओथ्रा बसिरहेको रहेछ एउटी। यहाँ छ भने चाहिँ।
यस्तो हानेर हाल्नु कि टाउको काटिदिनु? शिर च्यातिएको छ अरे।
यो त जुधेर होला। ठुङ्गेर, ठुङ्गेर।
यत्रो छ त्यो यहाँको भाले।
कत्रो के? ओ, ए, ठुङ्छ होला।
कस्तो दामी छ।
काँडै काँडा छ त।
अँ, ए। बुढो भइसक्यो नि।
नङसरी आएकै छैन, 6 महिना, 7 महिना।
ऊ आएको छ त नि, यो होइन त?
भर्खर आउँदैछ।
के?
यो यहाँको यति लामो लामो हुन्छ।
यिनीहरूको हतियार अरे नि त यो।
हो र?
छिप्पेको भालेको त।
लापा खेल्दाखेरि यिनीहरूले यसरी स्वाट स्वाट काटिदिन्छ अरे।
के अरे यसको नाम मम्मी? नङसरी?
नङछरी।
नङछरी? खै के के हो? लु, नङछरी पनि आएको रहेछ यी।
आएको छ, अझै कस्तो खतरा पो आउँछ त्यो।
ठुङ्न ठुङ्ने मलाई फेरि। ए, साथी, साथी, साथी। म माथि, तिमी तल। माथि।
अहिले ठुङ्गेपछि अनि चुप्पा त ठुङ्दिन्छ होला।
आँखामा चाहिँ हानिदियो भने अहिले ल है, ल है, ल है, आज खेल हुन्छ।
अब भालेलाई यहाँ राखेर नुहाइदिने। मौसम यस्तो छ, पानी पर्न आँटे जस्तो। हाम्रो चाहिँ यहाँ नुहाउने भाले यहाँ छ।
सुतिरहेछ। उठ। ओइ। नौ।
नुहाइदिन छिटो।
दारी सारी काटिदिनु पर्यो, दारी बढेछ।
ल नुहायो पहिले खुट्टा हातले गर्नु नि।
एक तलाको खोरै ओगटेको छ क्या, तल्लाहरू आलु टोकिहाल्ने।
छुच्चो रहेछ नि त।
मान्छेलाई टोक्न आउँछ नि।
जाडोमा तातो पानी नुहायो भने त मजा आउँछ होला। पानी पनि छिट्याउँदैछ त।
आफ्नै घरको
यता यता थुप्रो छ घरकै।
ए गाइस, ल हेर्नुहोस् है, आज हामीले चाहिँ एकदम आमाको मुख हेर्ने दिनमा चाहिँ एकदम मलाई होइन उता चाहिँ देखाएर होइन 18 किलोको खसी हामीले ढालेका छौँ।
बोल्ने मान्छे त देख्नु पर्यो नि।
अब हजुरहरू पनि आउनुहुन्छ भने एकदम welcome छ।
ए
अनि डोल्मा यता डोल्मा भनेको सानो।
हजुर,
अनि मम्मीको मुख कस्तो देखियो आज हेर्नुभयो? तिमी नरिसाउ न, नरिसाउ। 18,000को म आइफोन किनिदिन्छु कि, 18,000को टोकेको। ल सरोजको मम्मी हो, एकदम खुसी। अनि के भन्न चाहनुहुन्छ तपाईँ आज हाम्रो छोराले 18 किलोको खसी काटेको छ?
तपाईँ रातो पो त।
कति हाँस्नु हो, कति हाँस्नु। ल नि, ल हामी न्युट्न बसेर हाँसिरहेछौँ।
सिरुवाला।
ल हेर्नुहोस् है, आज एकदम आज हामी कामसाम छोडेर पनि एकदम घाम पानीको पनि आइरहेछ।
पानी अलिअलि छिट्याउँदैछ।
छैन छैन, ए पानी नै पुगेन भाइ, तैँले अघि नै पानी सेलाइसक्यो नि, म चोपेर गर्नु पर्थ्यो।
खै पानी थोर भएको, पानी पुगेन। होइन, पानी पनि पुगेन क्या मुला।
ल हेर्नुहोस् त, हाम्रो कुखुराभन्दा पानी कम भयो, कुखुरा चाहिँ जस्तै त्यस्तै छ। ए भएन है, भएन, तेरो भएन
छैन नि।
अहिले मजाले चोप्नु न।
कस्तो चोप्नु हो अब योभन्दा चाहिँ कति चोप्नु? ए पानी
भएन,
हो यसरी पल्टाइ पल्टाइ चोप्नु न।
चाहिँ थोर भयो,
कपालै धेर।
केही त भिजेन नि।
भिजेकै छैन।
ल गाइस, फेरि अब हामी चाहिँ अब कुखुरा
लु फेरि तताउँछु। ल साथीहरू, त्यो कुखुराको त नि कपालै धेरै रहेछ यार साथीहरू। आमामा, एक कन्ती पानीले पनि पुगेन, अब फेरि अर्को कन्ती बसाउनु पर्ने अवस्था आयो हामीलाई चाहिँ साथीहरू। त्यसको चाहिँ त भुत्लै धेरै रहेछ क्या, राम राम राम, बाक्लो न बाक्लो छिप्पट परेछ नि त भाले। अनि त्यही भएर चाहिँ अनि हामीले चाहिँ फेरि पनि पानी बसाउनु पर्ने भयो है। यो भाले चाहिँ किन ढालेको घरको भन्दा चाहिँ अनि मम्मीलाई फेरि त्यो चल्ला धेरै निकालेको रहेछ नि त कुखुराले, अनि अझै ओथ्रा पनि बसिरहेको छ, अनि ठाउँ भएन भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर त्यो चाहिँ मास्नै पर्ने अवस्थाको छ, त्यही भएर यसलाई चाहिँ ढालिदिउँ आजको दिनमा, अनि त्यो अरूलाई चाहिँ ठाउँ हुन्छ भन्नुभयो। ल न त ठिकै छ भनेर चाहिँ अनि हामीले चाहिँ ढालिदिन लागेको है साथीहरू। अनि हजुरहरूले कसरी माता तीर्थ औँसी मनाउनु भयो कमेन्ट गर्नु होला। अनि मेरो चाहिँ यस्तै भयो साथीहरू। अनि उहाँ घरमा चाहिँ मम्मीले नहुने भयो माइतमा चाहिँ, अनि त्यही भएर अनि उहाँ चाहिँ साइली आँसु हुनुहुन्थ्यो, साइली आँसुलाई पनि मैले हेर्ने गरेको छ नि त। अनि सो साइली आँसुलाई पनि हेरेर अनि म यहाँ आएको डाइरेक्ट। अनि यहाँ मम्मीलाई पनि हेरिसक्यौँ, अनि हल्का फोटोसुट गरिसक्यौँ होइन। अनि साथीहरू म किन त्यति बोल्दिनँ, अनि साथीहरू म त्यति बोल्न मनै छैन, म सकेकै छुइनँ है, त्यही पनि अलिअलि गर्दै बोल्दैछु। किनभने मेरो यो दाँत छ नि, यो यता बङ्गरा लास्टको भागमा दाँत उम्रिँदैछ क्या मेरो, बुद्धि बङ्गरा भर्खर बुद्धि आउँदैछ साथीहरू होइन। अनि यहाँ पलाउँदैछ, यति गाह्रो भइरहेछ, यति अप्ठ्यारो भइरहेछ बोल्नलाई, अनि चपाउन आउन पनि गाह्रो भइरहेछ है। यो थुक्निन धरी गाह्रो भइरहेछ साथीहरू। अनि त्यस्तो अवस्थामा म हल्का हल्का बोल्दैछु, प्लिज माइन्ड नगर्नु होला ल। अनि हेर्नु न लास्टमा छ क्या, कस्तो दुखिरहेछ साथीहरू। हजुर को कोजनाको यस्तो भइरहेछ भएको थियो, हजुरहरूलाई पनि थाहा हुन्छ नि त होइन। इफ मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। पानी चाहिँदैन?
चाहिन्छ।
अनि नुहाइसक्नुभयो त नि, सेलायो त पानी, त्यही लगाइदिनु
यहीलाई त
ल्याएँ ल।
पानीहरूलाई
ल साथीहरू पानी उम्लिसक्यो, ओ हात गलिसक्यो, यहाँ खुट्टामा चाहिँ पर्ला है।
हालिदियो। कुखुराको कि बुढाको?
ल बुढाको चाहिँ कुखुराको त पऱ्यो भने के ठिकै छ नि त। ल अब चाहिँ चुप्लुङ्ग पौडी खेल्ने भयो नि, अघि त थिएन,
कति पानी पनि खासै तातिएको छैन पो।
भर्खर त बुलु बुलु हुँदै थियो। चोप्नु न त्यता पनि मजाले फिजाएर।
झड्काउने।
सानो सानो भुत्ला हुन्छ त आगोमा।
यो चाहिँ कान कोर्ने।
यसको महत्त्व कति छ भन्ने कुरो यस्तो यस्तो गर्नेलाई मात्रै थाहा हुन्छ क्या। विदेशमा आधी घन्टा घुमेर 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 त्यो पनि घर रोपीको एउटा भेट्टाएको थिएँ मैले।
त्यो पनि घर रोपीको। अनि उहाँ
कसको यस्तो गर्ने बानी छ होइन, त्यसलाई मात्रै यसको इम्पोर्टेन्ट थाहा हुन्छ। खै यसको इम्पोर्टेन्ट यो के चिज हो भन्ने कुरा। त्यो बजारमा पाउने एयरबड भन्दैन यस्तो रुवावाला, त्यसले पनि भ्याउँदैन यसको अगाडि।
काम दिँदैन,
यो भनेको एकदम
त्यो चाहिँ यस्तो चिज है,
चिज हो यो, यस्तो चिज हो यो।
ल कान त कानलाई पोइ चाहिन्छ अरे नि त। साथीहरू, कान बिरबिर गर्न चाहिँ मेरो बुढा चाहिँ एकदम क्रेजी हुनुहुन्छ है होइन। उसलाई त अब कान कोट्याउने भए पनि अनि त्यो के भन्छ, हामीले त अब कान कोट्याउने हुन्छ नि त, सिन्का कान जेले पनि कोट्याउँदा हुन्छ नि त हामीलाई त। तर मेरो बुढालाई त छुँदैन, बिरबिर नै चाहिन्छ, त्यो प्वाख नै चाहिन्छ क्या, त्यस्तो गर्नुहुन्छ, त्यस्तो लभर हुनुहुन्छ। बुढीमा फर्किनु
गाँड त छ नि त बिचरा, चारै खाएको थिएन क्या।
होइन रहेछ।
छैन, खाली छ गाँडो, पुरै पो छ त रित्तै।
ए चारो दिन बिर्सिनु भयो क्या मम्मीले?
हो नि, पापै लाग्यो होला हौ बिचरा।
हो?
बाङ्रा होस् कि बाङ्रा होस्,
ए फक्कै निक्ल्यो त फलमासु त। अनि मम्मी यसलाई चारो दिन बिर्सिनु भयो क्या?
खाँदैन त चारो दिइराखेको
गाँडै छैन एउटै,
नखाएको
किन नखाएको?
एक्लै भएर होला नि।
त्यसै भएर होला।
खुट्टा पनि गयो। सानालाई फिला राखिदिने एउटा।
ह्याप्पी होली साथी छोरी।
ए ह्याप्पी होली होइन। ल टक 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 काट्न त चट्ट। टाउको कसले खाने?
टाउको त काट्नेको भाग
काट्नेको भए
यसले थाहा छ, एक बोतल जान्छ, त्यो पनि कोदोको।
लोकल लोकल भालेसँग लोकल कोदोको
अनि यो सिउरले मात्रै सट्ट लाएर 20 रुपियाँको जान्छ।
पोलेर अझ
खानेहरूलाई मात्रै थाहा हुन्छ यो यसको के चिज हो, यसको मेन कस्तो छ भनेर नसा।
कस्तो चिज हो भनेर होइन। त्यस्तो मिठो हुन्छ बुढा यो। म चाहिँ खाएको छैन है, थाहा छैन। साथीहरूले खानुभएको छ भने कमेन्ट गर्नु कस्तो हुन्छ। ल ल के गरौँ, चिप्ल्यो अन्डा
पुरा चिप्ल्यो अन्डा।
दुइटा छ त नि,
कतिवटा हुनुपर्ने त?
दुइटा पो हुन्छ।
हालेको अन्डा
अन्डा होइन किडनी हो।
अन्डा अन्डा।
ल साथीहरू, बुढो चाहिँ अब काम परेर सफर मान्छे लिएर जाँदै हुनुहुन्छ हाम्रो ब्युटिफुल ब्युटिफुल लेडिजहरू लिएर।
के हो आन्टी लुङ्गी बेरेर बुढी?
अनि लाग्छ नि त, अनि मम्मीको पालि मासु काट्ने, नत्र काट्दै हुनुहुन्थ्यो। कहाँ छ मम आन्टी?
आन्टी बहिनी भन न हौ।
ल
आन्टी चाहिँ नभनिदिइहालेको हुन्थ्यो मुडी
अन्त हो बिचराको अघिसम्म राम्रो थियो होइन। ए उहाँ पनि हुनुहुँदो रहेछ त, सबैजना लानु भयो।
गएको है आन्टी, हाम्रो घरलाई नि यसो हेर्दै गर्नु है।
अँ है, चोले लगिहाल्छ।
हावा हुँदरी आउँछ बा उडाइहाल्छ।
त्यही त ल।
गएको है आन्टी।
एउटा मात्र फिला।
सानालाई। साथीहरू हाम्रो चाहिँ रेडी भइसक्यो। अब यहाँ पकाउनु पर्ने हुन्छ, आधी चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ भात हाम्रो पाकिसकेको छ, अब यो पकाउने है त साथीहरू। ल साथीहरू हाम्रो चाहिँ रेडी भइसक्यो, अब खानातर्फ लग्यौँ। सानाको, ओइ साना यहाँ भात खान। अब हामी चाहिँ खानालाई बस्यौँ है।
मैले यहाँ हेर्नु एप्पल।
लु साना तातो भयो, म खनाइदिन्छु।
त्यो मेरो उयो उसमा रहेछ हौ।
ल यहाँ लगाउनु छेउमा।
मोबाइल हाल्ने।
सानाको प्लेट त दामी छ त।
फेरि सबिनासँग यो नभेटेर सबिनासँग टप मागेर लगिरहेको
दामी नभए दामी हुँदैन।
अन्त हो, लु खाइदियो गुवाममा कस्तो भएछ टेस्ट गर त एकचोटि।
थियो नानाले लग्यो कि कता राख्यो खोइ, त्यो पनि हरायो लाउनै नपायो। कान बच्चै बनाएर लगेको खोइ कता राख्यो कि के गरेको छैन।
यम्मी हुन्छ।
यम्मी हुन्छ, गुवाममा खाऊ न त।
यही लाएँ, यो भेटी गएँ।
ल साथीहरू मम्मीहरू चाहिँ एकछिनमा खाने रे। अनि फिला पो छ त हौ,
कतिले लियो जाउँछन् पनि भनेन।
ए।
हड्डी हुन्छ नि
के के लाउँछ हौ, बुहारीहरूलाई दिएछन्, नातिनी बुहारीलाई हिजो दिएको अरे तल ठुली भाउजूलाई।
थोरै थोरै। मिठो। ल साथीहरू अब म पनि खाएँ।
म त कति राम्रो पाउँदो रहेछ, यता त पाउँदैन त्यस्तो भएको, यो त सबैले सोध्यो भनेर सोध्छ त मलाई भन्दै,
बुढा ड्युटी, आपा ड्युटी, मम्मी खाजा खानुभएको अरे, एकछिनमा खानुहुन्छ। अब म चाहिँ सुरु गरेँ है त।
यता त पाउँदैन राख्दैन त भन्दै भाउजू।
म
ज्वाइँ चाहिँ जानुभयो ड्युटी,
अब ललिपप मात्रै मनपर्छ।
अनि तेरो चाहिँ उठ्ने बेला भएको छैन। त्यो नानीलाई खुवाउनु ओर्नु छैन बेलामा उठेर।
चस्मा लगाइदिनु पऱ्यो हल्का, कस्तो देखिँदो रहेछ, खतरा देख्यो त। ओके गाइज, अब चाहिँ हामी घरतिर चल्दिन लागेको है साथीहरू। टन्न खानपिन भइसक्यो हाम्रो चाहिँ। हाम्रो मदर्स डे चाहिँ मैले चाहिँ यसरी मनाएँ होइन, हजुरहरूले देखिरहनु भएको छ। अनि हजुरहरूले चाहिँ कसरी मनाउनु भयो, के गर्नुभयो कमेन्ट गर्नु होला। I hope कि हजुर सबैजनाले रमाइलो नै गर्नुभयो होला होइन, राम्रै भयो होला। अनि सो गाइज हजुरहरू यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है। अनि यहाँ हुनुहुन्छ मेरो बुढा, चस्मा है, कस्तो देख्यो हामी दुईजनालाई कमेन्ट गर्नु।
लागि बिदा चाहन्छौँ। हस् त।
तपाईँ बोल्ने, लु बोल्नु। आज मेरो भिडियो मेरो बुढालाई लास्ट गर्छ है, लास्ट भिडियो गर्नु लु त, एन्ड गरिदिनु।
के भनेर एन्ड गरिदिनु अब?
लु न एकचोटि गर्नु न, एन्ड गरिदिनु।
यतिन्जेलसम्म पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद भन्दै अर्को आगामी अर्को भ्लगमा हामी पक्कै नै भेट हुनेछौँ भन्दै आजको यो बाचाका साथ आजको लागि हामी दुईजनालाई बाई बाई भन्न चाहन्छौँ।
बच्चाका साथ हाम्रो भिडियो
Bye bye. ल।
आज चाहिँ मेरो बुढाले एन्ड गर्नुभयो होइन, के कस्तो लाग्यो हजुरहरूको प्रतिक्रिया दिनु होला। हामी चाहिँ अब बिदा लिन चाहन्छौँ, अब नेक्स्ट भिडियोमा भेट्नेको बाचा सहित। Okay, bye bye.